नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत कम्युनिकेटिभ ग्रामर अफ इङ्ग्लिस गर्दैछौँ र आज 41औँ दिन हामी पोसिबिलिटी भन्ने अर्थको बारेमा जानकारी लिनेछौँ, जसको लागि हामी क्यान र मे र यस्तै अरू शब्दहरूको पनि प्रयोग हुनेछ। अब पोसिबिलिटीको इन्ट्रोडक्सन हेरौँ। के सम्भव छ भनेर भन्यो भने हामी क्यान मे बुझ्नु पर्यो। जस्तो हामीलाई केही कुरो सम्भव छ भनेर सोध्नु पर्यो भने के भन्ने भन्ने कुरो आज हामी पढ्दैछौँ। जस्तो यसमा दुईटा मुख्य शब्दहरू छन्, एउटा क्यान अर्को मे। यसो अनुहार हेर्दा के छ, दुइटै एकदम उस्तै देखिन्छन्, तर यसको फिलिङ चाहिँ अलिकति फरक आउँछ। जस्तो आजको हाम्रो लक्ष्य के त भन्यो भने यो दुइटै शब्द मे र क्यान कहाँ प्रयोग गर्ने ताकि हामी चाहिँ एउटा प्रोफेसनल जस्तो देखियोस् भन्ने हिसाबले हामी सिक्छौँ। फ्याक्चुअल पोसिबिलिटी, जस्तो it might actually happen, यो हुनसक्छ भन्ने सम्भावना देखायो भने मे प्रयोग गर्ने। जस्तो कुनै पनि कुरो हुने चान्स, कुनै कुनै कुरो एकदम साँचो हुनसक्छ अथवा होला भनेर चाहिँ रियल चान्स छ भने हामी मे प्रयोग गर्छौँ। रियल चान्स, कुनै पनि कुरो होला अथवा साँचो हो भनेर चाहिँ जनाउनु पर्यो भने, जनाउने रियल चान्स छ भने हामी मे प्रयोग गर्छौँ। जस्तो the railways may be improved भनेको यसको अर्थ के हुन्छ, it is possible that they will be improved. रेलवेमा सुधार आउनेछ, रेलवेमा सुधार आउने कुरो सुधार गरिनेछ भन्ने कुरो चाहिँ सम्भावना छ। अब यहाँ मेबी हुनसक्छ अथवा मेबी it will happen, सायद हुन पनि सक्छ, मेबी it won't, नहुन पनि सक्छ, त्यो चाहिँ सोचिराख्नु पर्यो। अर्को थियोरिटिकल पोसिबिलिटी, सैद्धान्तिक सम्भावना छ भने चाहिँ हामी के गर्ने त, क्यान प्रयोग गर्ने। के सिद्धान्तमा यो सम्भव छ भन्यो भने क्यान प्रयोग गर्ने। जस्तो कुनै कुरो थियोरिटिकली पोसिबल छ, क्यान प्रयोग गर्ने। जस्तो the railways can be improved, जस्तो अघि हामी मे बी इम्प्रुभ भनेको थियौँ, अहिले can be improve भनेको चाहिँ सैद्धान्तिक रूपमा रेलवेमा सुधार गरिनुपर्छ, सिद्धान्ततः सुधार गरिनुपर्छ, तर अहिलेसम्म यसमा कसैले पनि योजना यताउति गरेको छैन। अब क्यानको अर्को अर्थ के हुन्छ भने समटाइम्स पनि हुन्छ। क्यानको अर्थ समटाइम्स, जस्तो लाइटनिङ can be dangerous भनेको लाइटनिङ is sometimes dangerous. कहिलेकाहीँ लाइटनिङ के हुन्छ, चट्याङ पर्छ नि जुन, त्यो कहिलेकाहीँ खतरनाक हुन पनि सक्छ। समटाइम्स, क्यानको अर्थ समटाइम्स पनि हुन्छ अनि थियोरिटिकल पोसिबिलिटी पनि भयो। अब इम्पोसिबिलिटी छ भने के गर्नु त, कान्ट प्रयोग गर्ने। जस्तो कुनै कुरो उपाय छैन त्यहाँ भन्यो भने के गर्ने, can not फुल फर्ममा अनि छोटो रूपमा चाहिँ कान्ट। र एउटा के याद गर्नु पर्यो भने क्यान र नट जहिले पनि जोडेर लेखिन्छ। सर्ट फर्म त जोडिन्छ, थाहै छ, सबै सर्ट फर्म जोडिन्छ नट भएको होइन, तर क्यानसँग चाहिँ जस्तो will not, स्याल not जोडिँदैन, तर क्यान र नट चाहिँ जहिले पनि एउटै शब्द बनाउने है। र केही कुरो इम्पोसिबल छ भने के जनाउने, can not अथवा कान्ट प्रयोग गर्ने। जस्तो he can't be working at this time, यति बेला ऊ काम गरिराखेको असम्भव छ, काम गरेको छैन। अब यहाँ वार्निङ के गर्ने, इम्पोसिबिलिटी भन्ने अर्थमा मे not कहिले पनि प्रयोग नगर्ने, इम्पोसिबिलिटी भन्ने अर्थमा मे not प्रयोग नगर्ने। जस्तो he may not be working, यसको अर्थ के हुनसक्छ, it is possible that he is not working, उसले काम नगरिराखेको सम्भावना छ। काम गरेकै छैन भन्ने, काम गरेको कुरो असम्भव छ भन्यो भने कान्ट गर्ने। अब काम नगरेको चाहिँ सम्भावना छ भन्यो भने मे not प्रयोग गर्ने। अब प्रश्न गर्नु पऱ्यो भने के गर्ने, is it possible भनेर प्रश्न गर्नु पऱ्यो भने क्यान प्रयोग गर्ने, मे प्रयोग नगर्ने। Can he be working गर्ने भनेको is it possible that he is working भनेको। अब क्यान चाहिँ प्रश्नमा प्रयोग गर्नुको अर्थ के हो त भन्यो भने एक्सनको आइडिया, आइडिया अफ the एक्सनको बारेमा क्यान यसरी प्रश्नमा प्रयोग गरिन्छ। अब टेन्टेटिभ पोसिबिलिटी छ भने के गर्ने, माइट अथवा कुड प्रयोग गर्ने हुनसक्छ। जस्तो यसमा चाहिँ लेस स्योर छ, कम सम्भावना छ भने माइट अथवा कुड प्रयोग गर्ने। यसलाई टेन्टेटिभ वर्ड भन्छ, यो हुनसक्छ तर एकदम कम। जस्तो he might be telling lies भनेको it is just possible that he is lying, सायद उसले झुटो कुरा गरेको सम्भावना हुनसक्छ। अब अबिलिटीमा क्यान, अब अर्को नो how to, ability भनेको नो how to.
जस्तो अबिलिटी, कुनै पनि कुरो गर्ने क्षमता छ भने क्यान प्रयोग गर्ने। He can speak English fluently भनेको he knows अथवा he knows how to speak English fluently, कसरी धारा प्रवाह रूपले अङ्ग्रेजी बोल्ने उसमा क्षमता छ भन्ने जनाउँछ। She knows how to type, कसरी टाइप गर्ने भन्ने कुरो उनलाई थाहा छ। She knows how to type. अब नेगेटिभमा के भन्छ? इनेबिलिटी। इनेबिलिटी छ भने के गर्ने? कान्ट गर्ने अथवा बी अनेबल टु गर्ने। जस्तो बी एबल टु हुन्छ पोजिटिभमा भए, नेगेटिभमा बी अनेबल टु पनि गर्न सकिन्छ नेगेटिभ बनाउन। अब possibility in the past, past possibility जनाउनु पर्ने के गर्ने? कुड गर्ने अथवा मे have गर्ने। जस्तो पास्ट एबिलिटीमा could, he could play the piano when he was 5। 5 वर्षकै उमेरमा ऊ चाहिँ के गर्न सक्थ्यो त? पियानो बजाउन सक्थ्यो, उसमा पियानो बजाउने क्षमता थियो। अब पास्टको गेस, अतीतको कुरालाई लिएर अनुमान गर्नु पऱ्यो भने मे have प्रयोग गर्ने। जस्तो we may have made a mistake भनेको it is possible that we made a mistake in the past, अतीतमा हामीले गल्ती गरेको सम्भावना छ, अतीतमा हामीले गल्ती गरेको हुनसक्छ, मे have प्रयोग गर्ने पास्टमा, पास्ट गेसमा। अब हाइपोथेटिकल पोसिबिलिटी भनेको काल्पनिक सम्भावना, what if world होइन। जस्तो कुनै पनि कुरो रियल होइन भन्यो भने चाहिँ हामी कुड अथवा माइट प्रयोग गर्छौँ। जस्तो if someone were to make a mistake the plan could be ruined, कसैले गल्ती गरेको भए योजना के हुनसक्छ? ध्वस्त हुनसक्छ। जसको फनी इक्जाम्पल अझ, I am so hungry, यस्तो भोक लागेको छ, I could eat a horse, घोडै पाए भने खाइदिन्थेँ। यो चाहिँ जोक गरेको। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। खाली ठाउँमा can, may, can't, might प्रयोग गर्नुहोस्। जस्तो watch out, the weather sometimes be cold here. अब यहाँ के छ? समटाइम्स अर्थमा के गर्ने? क्यान प्रयोग गर्ने, याद गरेको छ हामीले। भनेपछि वाच आउट गर्ने, the weather can be very cold here गर्ने, can be sometimes अथवा थियोरिटिकल पोसिबिलिटी हुन्छ। अब I'm not sure but, अब I'm not sure but it के गर्ने? Rain later this afternoon, real chance छ भने के गर्ने? मे गर्ने। फ्याक्चुअल पोसिबिलिटी रियल चान्समा मे गर्ने, but it may rain later this afternoon गर्ने। तिनमा he be a thief, he was with me all night, impossible के गर्ने? He can't be गर्ने, he can't be the thief, ऊ चोर हुनै सक्दैन, किन? रातभरि ऊ मसँग थियो, कसरी चोर्न गयो त त्यसले? चारमा she play the guitar very well, अब एबिलिटी जनाउनु पऱ्यो, she can play the guitar very well गर्ने, she can play. पाँचमा it be true but I doubt it, possible but unlikely, हुन सक्ने तर त्यस्तो पक्का चाहिँ नभएको सम्भावना अलिअलि, यसमा टेन्टेटिभ पोसिबिलिटी के गर्ने? It might be true गर्ने अथवा it could be true, जे गरे नि भयो, it could be अथवा it might be true but I doubt it. अब संक्षेपमा मे फ्याक्चुअल पोसिबिलिटीमा maybe it will happen, हुनसक्छ यो। क्यान चाहिँ सैद्धान्तिक सम्भावना, सिद्धान्तमा सम्भव भएको अथवा क्षमता जनाउनु पऱ्यो भने पनि क्यान प्रयोग हुन्छ। कान्ट चाहिँ के गर्ने? इम्पोसिबिलिटी भन्ने अर्थमा कान्ट प्रयोग गर्ने र टेन्टेटिभ अर्थात् लेस स्योर छ भने माइट अथवा कुड प्रयोग गर्ने। र एबिलिटीमा can present टेन्समा, पास्ट टेन्समा पास्ट एबिलिटी जनाउनु पऱ्यो भने कुड प्रयोग गर्ने, होइन। अब अर्को दिन 42औँ दिन हामी सर्टेन्टी एन्ड नेसेसिटीको बारेमा जानकारी लिनेछौँ। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट र सकेसम्म भ्यू गर्नुहोस्। धन्यवाद।